नमस्कार। हामीले यस सार्थक मधेरी टेलिभिजनबाट प्रसारण हुने बुहारी टेलिसिरियलमा किसानहरूलाई पनि केही हौसला हुने उद्देश्यले कृषि तथा पशुपालनलाई केही भागहरू समेटेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सार्थक मधेरी टेलिभिजनबाट प्रसारण हुने बुहारी टेलिसिरियल घर घरको कहानी हो, चेलीहरूको कहानी हो। धन्यवाद।
आजभोलि यो बुढोको व्यवहार अलि अचम्मको देख्छु। कसलाई के गर्ने विचार गरे झैँ लाग्छ, कोहीसँग बदला लिने अठोट गरे झैँ गर्नुहुन्छ। आखिर कोसँग के दुश्मनी छ पत्ता लगाउनै पर्यो, किनकि पछि ठुलो विपत्ति आई नपरोस्। के भयो बुढो? किन के भएर तर्सिनु भएको? त्यति बोल्दा पनि तर्सिनु पर्छ कि मनमा केही खोर छ?
त आफ्नो ठाउँमा बसे, तँलाई पहिलेदेखि भनिरहेको छु नि फेरि।
अहिलेसम्म कसको ठाउँमा बसेको छु र म?
उता जा, मलाई धेरै प्रश्न गर्ने काम नगर।
अब मैले यति बोल्ने अधिकार पनि भएन हैन?
के को अधिकारको कुरा, जाऊ त।
होइन, के भएको छ आजभोलि? के छ त्यो मनभित्र? के लुकाइराख्नु भएको छ भन्नु त?
अझै भनेको मान्दिनस्? कति रिस उठायो कि मलाई? ए रिस उठाउनु ल्यायो कि घुम्न जाऊँ भनेर? तै मात्रै घुम, म जान्छु।
ड्याडु हामीलाई छोडेर गएछ है। म ड्याडुको पछि गर्छु। ममुले गरी गर्छ होइन, कहाँ गएछ रहेछ हेरेर आउँछु ल।
बाबु सुन त, ड्याडु र तिमी आऊ, कता गइसकेछ खोजेर ल्याऊ आऊ, म चाहिँ गएँ ल, यतैबाट घर जान्छु है त।
ड्याडु हजुरको दिमागमा ठुल्ठुलो कुरा खेलिरहेछ है।
के का ठुलो कुरा खेल्ने, त बढी नबोल है, कोल्याप्स गरिदिनु।
केही प्रश्न सोद्धा पनि नबोल, केही बोल्दा पनि नबोल, नबोल्नलाई त यो मुख सिलाउनु पर्यो नि। यो
सिलाएर बस घर गएर, बढी नबोल, जा उता।
घर गएर म बस्दिनँ, हजुरसँगै लागिस।
कहाँ लाने हो र तँलाई मैले?
हजुर जहाँ जाने हो त्यही।
म जनता जान ला हो र भने
मेरो बिहे गर्नु पर्यो नि जनता जान्न त।
मेरो दिमाग नचाटै त धेरै।
हँ, हजुरको दिमाग मैले कसरी चाटेँ? हजुरको दिमाग अचार हो र?
त कुरोका घर गइहाल्छ, म चाहिँ पनि गइसकी, त पनि घर गइहाल।
अह जान्न म। के हजुरसँगै लैसु कि ऊ त्यो पसलमा गएर केही खुवाइसु?
यसलाई पसलमा लगेर केही खुवाइदिनु पर्यो, नखुवाए यसले मलाई पछि छोड्दैन आज। यसलाई केही खुवाइदिनु पर्ला। ल।
साउनी, यहाँ के के पाउँछ खानामा?
हजुर, सबै पाउँछ। के के खाने हो र? अर्डर गर्नुहोस् न, जे पनि पाइन्छ। के खानुहुन्छ?
त्यसो भने एउटा जुस चाहिँ दिनु न है।
हुन्छ, ल त खाँदै बस्दै गर्नुहोस् न त है।
हुन्छ ल।
खै डाडु?
के भयो छोरो? बाबु, ए बाबु के भयो? ओ बाबु उठ उठ उठ। यहाँ के भयो लाउन नि मेरो बाबुलाई? ए बुढी, तिमी कहाँ हो? छिटो आऊ त यहाँ, यो परको होटलमा बाबु बिरामी भयो कि। यो बाटोमा एउटा गाडी पनि हिँड्दो रहेछ फेरि। ए बुढी छिटो आऊ त, यहाँ छोरोलाई त के भयो के भयो, यहाँ एउटा गाडी पनि हिँड्दो रहेछ यो बाटोमा फेरि। मलाई त साह्रै आपत पो पऱ्यो त हौ बुढी।
के भयो? के भयो बाबु? बाबु ओइ हिँड्नु न, बोकेर हिँड्नु त, हस्पिटल लिएर जाने। गाडी नपाए बोक्नु त।
झलमल्ल उज्यालो भइसकेको छ। हिजोको घटनाले कस्तो बनाइरहेछ मलाई। आखिर मेरो त्यो चियामा के चाहिँ हालिदिएको होला त? कसले हालिदिएको होला? साउनीले हाल्नु भने भनौँ भने साउनीसँग केही दुश्मनी नै छैन, अरू कोही पनि थिएन त्यसमा। फिरन्ती बा होइन, फिरन्ती बालाई शङ्का गर्नु भनेको त आफ्नै मनमा पाप चाउनु हो। कसले चाहिँ मेरो नोक्सान पुर्याउनु खोजेको होला?
नयाँ नयाँ बिहा गरेर आएको छु भर्खर। उसलाई कहिल्यै दुःख दिन्न भनेर कसम खाएर बिहा गरेको छु। फेरि ऊ बिरामी पनि छे। फुपूले पक्कै पनि जाँड खायो भनेर सुनाउनु भयो होला। एकपल्ट फोन गर्नु पर्यो र अब यस्तो कहिल्यै गल्ती गर्दिनँ भनेर माफी माग्नु पर्यो। बिरामी छ, गाह्रो भएको होला। हेलो सानो, कस्तो भएको छ तिमीलाई? अलिक कम भएको छ? हेर न, म त भर्खर उठेको, अब गाईगोठमा जान्छु। म आउँछु गाईगोठमा पानी र अलिकति तिनीहरूलाई घाँसपात हालिदिएर म आउँछु आष्टमा है। पिर नगर ल। हुन्छ सानो, राम्रो भएको छ? ल ल ल, म आउँछु है त। ल धन्न बुढीले यो कुरा चाहिँ थाहा पाएको रहन्छ। धन्न बुढीले यो कुरा थाहा पाएन चाहिँ यति भएपछि ढुक्क भयो। कस्तो चिसो भएको। अब चाहिँ यस्तो गल्ती कहिल्यै गर्दिनँ, एकदमै सतर्क हुनु पर्यो। कोही दुश्मनी नहुँदाखेरि पनि मान्छेहरूले यस्तो गर्दा रहेछन् यार। ढिलो हुन लागिसक्यो, गाईहरू भोकायो होला। दर्शन फुपू,
दर्शन दर्शन कता, गोठतिर कि भट्टीतिर?
के कुरा गर्नुभयो फुपू? गोठमा जानु लागेको नि। हिजो के भयो के भयो फुपू, मैले जानेर होइन त्यस्तो भएको।
खै मैले आँखाले देखिनँ के अरे, जानेर हो कि नजानेर हो, के गरेर थाहा पाउने? अहिलेसम्म एकलकाटे भएर हिँडेको बानी, जिम्मेवारीको अर्थ के थाहा भयो होला र?
कसरी विश्वास दिलाउँ मैले हजुरलाई म निर्दोष छु भन्ने कुरा?
हिजै दिलाइसक्नुभयो कतिको विश्वासिलो हुनुहुन्छ भन्ने कुरा त आफ्नै यिनै आँखाले देखेको छु, कानले सुनेको छु सबै कुरा। त्यहाँभन्दा के विश्वास दिलाउनु पर्यो र?
कहिलेकाहीँ फुपू आफ्नै आँखाले देखेको र कानले सुनेको कुरा पनि मिथ्या हुन सक्छ।
सब थाहा छ बाबु मलाई, तर एउटा कुरा याद गर्नुहोस्, हरेक गल्तीका पर्दाहरू पातलिँदै जान्छ। पहिलो गल्तीको पर्दा बाक्लो हुन्छ भने क्रमशः पातलिँदै जान्छ र अन्त्यमा गएर उदाङ्गो हुन्छ। त्यति बेला पछुताउने मौका पनि पाउनुहुने छैन। बेलामा होस पुर्याउनु होला है।
फुपूले त मेरो एउटा पनि कुरा विश्वास गर्नु भएन। विश्वास गर्नुहोस् फुपू, म गलत छैन।
गलत छैन नभन्नु, अब गल्ती गर्दिनँ भन्नु न। अहिले आएर चाहिँ मलाई मेरो भदैनी दिएर मैले गल्ती गरेछु कि जस्तो लाग्यो। यस्तो जाँड खाएर बिहे भएको हप्ता दिन बित्या छैन, यस्तो पारा देखाउने बुढी हेर हस्पिटलमा छ, न उसलाई कुर्ने मान्छे कोही छ न केही छ।
मैले रक्सी खाएकै छैन अहिले, म कहिले नै खान्न रक्सी।
हिजोको त्यो गल्ती मैले नानीलाई भनिनँ, यसको मतलब नसोच्नु कि विश्वास गरेर यसले भनिनँ भनेर। अबका दिनमा गल्ती नदोहोऱ्याउन् भनेर मैले केही पनि सुनाइनँ रितालाई, बुझ्नुभयो नि?
ओहो, गोविन्द दाई र उर्मिला आन्टी पनि यतै हुनुभएको रहेछ त।
कताबाट आयो त नि?
म स्कुल पढाएर आएको थिएँ। दाई ठिक हुनुहुन्छ?
अनि म कहिले चाहिँ बेठुक छु र नानी?
उफ, हिजोको कुरा बिर्सिनु भयो? हिजो के भएको थियो हजुरलाई थाहा छ?
लौ, तिमीलाई पनि थाहा छ यो कुरा?
मैले त पहिला देखेर उर्मिला आन्टीलाई फोन गरेर बोलाएको।
हो र? धन्न रितालाई चाहिँ फोन गरेन छु है।
पहिला त भाउजूलाई नै गरेको थिएँ, नलागेर उर्मिला आन्टीलाई गरेको।
हो र? फोन नलाएर नि राम्रै भएछ। यहाँ बसिरह्यो भने त फुपूले के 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 र सुन्नुहुन्छ। यहाँ बस्नुभन्दा त बरु गोठतिर लाग्छु, जान्छु गोठतिर। तपाईँहरू गफ गर्दै गर्नुहोस्, गाई भोकायो होला, म गाई गोठतिर जान्छु ल। हस्, हुन्छ फुपू, हस्।
बसौँ न त एकछिन यतै।
आन्टी, एउटा कुरा सोधौँ?
हुन्छ, सोध न, के कुरा हो नानी?
शर्मिला आन्टीले कति पिर गर्नुहुन्छ, हजुर चाहिँ किन जानुहुन्न?
थाहा छ मलाई सबै कुरा।
अनि किन त भेट्नुहुन्न? कति खोज्नुहुन्छ?
मसँग उसको जस्तो ठुलो मन छैन सायद। दिदी रोएको मैले धेरै देखेको छु, तर कति पनि मन पलाउँदैन, खै किन हो?
ओहो, फुपूहरू त अहिलेसम्म यहीँ हुँदो रहेछ, जाने होइन जाउँ?
आज पनि गोठ छोडेर फेरि भट्टीतिर जाने हो कि भन्दै निगरानी गर्दै बसिरहेको म त।
ए फुपू पनि मजा गर्नुहुन्छ। खाना खाएर हस्पिटलमा रितालाई भेट्न जाऊँ आज।
रितालाई भेट्न त जाउँला, गएर खाएर आउनु। म त जान्न, किनभने भर्खर बिहे भएको छ, छोरी चेलीको घरमा हामीले अहिले खाने गरेको छैन।
हुन्छ, त्यसो भए म जान्छु, खाना खाएर म जान्छु है त फुपू। हस्, म जाँदै गर्छु अहिले।